अफरोड त डेन्जर रहेछ है गाइज। एट तुफान दौडिन्छ अब। कति टाइम लाग्छ?
अगाडि अब त्यही 5 मिनट।
ओइ यता त पहिरो पनि झरिरहेको रहेछ, क्या हो है मासके। उता भाग कान्छ भाग होइन, पुग्नुपर्ने चाहिँ कहाँ हो? यताबाट कता जान्छ सूर्य चौर?
सूर्य चौर काठमाडौँ जाने भए उता हो, सूर्य चौर जाने भए 2 मिनट।
कति टाइम लाग्छ यहाँबाट बाइकमा? ए 2 मिनट हो
उही डाँडो हो, त्यहाँ हेर्नु न।
बाइकमा? बाइक जान्छ है? छिर्नु क्या सूर्य चौर
2-3 मिनट लाग्छ।
हो। ल सूर्य चौर गइदिउँ त्यसो भए। टिकट त लाग्दैन होला नि। बाटो चाहिँ कस्तो छ कि? ल है गाइस, म चाहिँ छिरिदिएको है। सूर्य चौर जाने बाटो यता हल्का 2 मिनट भन्छ। सूर्य चौर कस्तो छ बाटो चाहिँ है? घुमेपछि फोन पनि घुमिदिउँ न रे क्या अझ हो। ओए ए बाटो त खत्रै रहेछ त। ओए ओए बाटो त डेन्जरै रहेछ त। चढिदिउँ मान्छे। ए खतरा अफरोड रहेछ मान्छे। ओ my God, ल भाइजर सोपिहाल्यो त। ओए आमा अझै पो रहेछ त। साइको भाइजरले चाहिँ साथ दिएन क्या फेरि मासके। आमा तान्छै तान्दैन। ओम माने पेम्यौँ, ओम माने पेम्यौँ। ओए गौसीकुण्ड जाँदाखेरिसम्म यस्तो अफरोड थिएन त यार, यता त खतरा अफरोड भयो त है। ओए ओए ल मासके ल न ल। ओए ल कन्नी कन्नी भएर आइपुगेँ गाइज। ल ठिक छ, आउनु परेन, चान्स नै होइन नि भाइ। भाइ लोक पानी चाहिँ पर्न लाग्यो गाइज, गाइज गुइज पानी चाहिँ पर्न लाग्यो है। 2 मिनट भन्यो यार बुढाले, गफ लगाएको हो कि के हो? म चाहिँ हिँडेँ सूर्य चौर रे क्या हो। निकुञ्ज, राष्ट्रिय निकुञ्ज नेसनल पार्कभित्र पर्ने रहेछ नि त, लाङटाङ नेसनल पार्क। ओए ओए सही हो रे बुढो, यता तारे भिरको माथिको उकालो जस्तो लागिरहेछ त। ओए सही हो मासकी अफरोड त डेन्जर रहेछ है गाइज। एट उताबाट फेरि ट्रिपल लोड आइरहेको रहेछ। सही हो सही हो, राइट, मान्नै पर्छ मान्नै पर्छ गाइज। कहाँ छ सूर्य चौर चाहिँ? पुरै जङ्गल छ त यार। बुढाले गफ लगाइदियो क्या मलाई 2 मिनट भनेर यार। त्यही हो, त्यही डाँडा हो भन्छ नि त। पानी छिटाएर गाइज गुइस सूर्य चौर नपुगी फर्किन्छ क्या, त्यस्तो नहोस् है मासकी। तुफान दौडिन्छ अब। आकाशबाट तिमी ज्योति परी खै आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर अफरोड भयो भने मस्त कुदाइदिन्छ। ल यो सूर्य चौर कता हो?
यतै हो।
कति टाइम लाग्छ
यो अगाडि अब त्यही 5 मिनट जति लाग्छ।
हो? ए ल ओइ यता त पहिरो पनि झरिरहेको रहेछ क्या हो है मासके। कुदा भाग कान्छ भाग। यहाँबाट 5 मिनट भनिदिएर त्यो अघिको बुढाले 2 मिनट भनिदिरहेको क्या हो त। अब आधा बाटो आएपछि 5 मिनट भन्छ भनेपछि मलाई गफ लगाइदिए त होइन नि है मान्छेहरूले। पुरा दौडिरहेको छु फेरि, दौडिन्छ है फेरि मासकी। पेट्रोल चाहिँ सकिन्छ कि नसकिँदैन, फुल पेट्रोल हालेको थिएँ होइन, सकिने त नामो निशानै हुँदैन नि। भाग पहिला यस्तो तुफान दौडिन्छु नि अब अफरोड सफरोड भाग खल्ली खल्ली है मासकी। सही हो मासकी। गोप्रो खाली गरेको त यतापट्टिको राइट जानलाई पो रहेछ नि त। ओ my God, सही हो सही हो। नाइस नाइस, मजा आइदिएर गाइस गुइज। ल्यापटपको चाहिँ अलिकति ब्यागको अलिकति चासो लागिरहेको छ, अरू कुरा त त्यस्तै हो होइन। भाइजर पनि झरिरहेछ, नाइस मजा आइरहेछ मासके। ल ओए सही डट बाइकै लगाए जस्तो भइदिरहेको, पुरा फुल स्पिडै छ नि त, त्यही भएर पनि। ओए सही हो सही हो। एच के हो अफरोडमा नि कम्पिटिसन खेल्छ क्या हो? खै त यार, खै त खै, म कोही मान्छे पनि छैन त, मान्छे पनि छैन, बाइकहरू पनि छैन। ओए ओए आमामा आमामा ओए क्या चिप्लिएर फिस्लाम साइक रातो माटो रहेछ क्या। अनि त्यही भएर सुलत्त चिप्लिएर के। ओए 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 चढ। ल सूर्य चौर आयो गाइज, के भन्ने र अब, केही भन्नु छ त? सही हो रे सही हो। डट बाइक ल्याएको भए झन् मजा आउने रहेछ नि भन्ने चाहिँ मलाई लागिरहेछ। तिनीहरूको त्यो अलिकति टायर पनि दामी हुनु पऱ्यो क्या, अलिकति ग्रिप, अनि मजा आउँछ झन्। ओ ओइ ठ्याक्कै यहाँ रोकिदिएर त। सूर्य चौरमा हुने चाहिँ के हुने हो? पहिलो घाम लाग्ने हो क्या, पहिलो किरण भन्ने जस्तो। ओ ल अब चाहिँ स्लो अफरोड भयो, एकदम दापेर नापेर दाप्नु पर्ने रहेछ। सही हो गाइज, सक्दैन नि फेरि। आमामा यार, होइन पुग्नुपर्ने चाहिँ कहाँ हो? रोडको अन्तिमसम्म, अन्तिम छोरसम्म पुग्नु न। ओ यहाँबाट नै अफरोड त खत्रै रहेछ त, कहाँबाट हुल्दिउँ? ए ल गाइस, आमामा सही, यत्तिको अफरोड त गौसकुण्ड जाँदै पनि थिएन यार। ल गाइस गुस नजिकै छ भनेर त आउनु त आयो है। अब हेरौँ कति बेला आइपुग्छ, नजिकै छ भन्नेहरूले त भन्नेले त भनिहाले, हामी पनि दौडिहाले त्यसरी। होइन पुग्नुपर्ने चाहिँ कहाँ हो म त्यो पनि थाहा भएन क्या यार, कुनलाई चाहिँ सूर्य चौर भन्छ नै थाहा भएन है। मासले सूर्य चौर नै कट्यो कि क्या भन्ने पनि लागिरहेछ। ओए सही हो रे बुढो। ए सूर्य चौर कतापट्टि हो दिदी?
ए यही हो। ए ल यही चढ्दा पो सूर्य छ भनेको रहेछ। ए खै त के नै छ त भनेको त खै त। ल ल हो त अब ल के जो अफरोड चाहिँ मजा आयो है, तर ठाउँको चाहिँ त्यति मजा आएन हेरेर पनि। खै त तल चाहिँ पानी परिरहेको रहेछ, गोप्रोले भ्याएन होला, सलक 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 झर्रहेको छ। हामी आएको सायद त तलबाट होला, बेकार आएको जस्तो चाहिँ भएन होइन, त्यस्तै भयो भनौँ। ल चल्दै गयो गाइस गुइस, म चाहिँ अब पानी पर्न लाग्यो। साइक के के नै रहेछ भनेर आइदिएको म्याच के। हुन त हामीले गोसाइकुण्ड देखेर आएको हो नि यार, अनि त्यसको अगाडि त्यो केही होइन नि यार। अब काठमाडौँमै बसिराखेको त्यो भएको भए चाहिँ अलि वा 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 हुन्थ्यो होला, तर केही होइन, केही लागेन मलाई त्यस्तो। म चाहिँ भागेँ अब यहाँबाट। अब ब्याक टु जाँदा पनि अफरोड त फेरि खत्रै छ है फेरि। यो भ्लग त छुट्टै अफरोड भ्लग भनेर राख्नुपर्छ क्या टाइपको पो क्या, कस्तो भने त अनि। ल हेरौँ गाइस गुइस। है ओइट ओइट भाग कान्छ भाग मिल्खा भाग। ओए क्या आफै निकै घुम्तिर त टायर त। सही हो गाइस गुइस, सही गाइस गुइस। ल है guys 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 guys. अब यहाँ अघि तलबाट आएको थियो, अब माथिबाट जानु त। तान भयो रे तान, ओए ताने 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 हो गाइस। हेच ल पानी छिट्याइरह मास कि फक्ट अफरोडमा पानी छिटायो भने चाहिँ मजा हुँदैन है, मजा किरकिरा हुन्छ मास कि। साइको बेकार आएको जस्तो भइदिएर अहिले चाहिँ मास कि किन छिरेछु त भन्ने पो भइदिरहेको त। 2 मिनट भनेर हिँडेको नि, हुन चाहिँ 2 मिनट चाहिँ होला होइन, तर बाइकमा हिँड्दाखेरि तर 2 मिनट त्यस्तो अलिकति लामै लाग्छ 2 मिनट पनि, किनकि लङ डिस्टेन्स कभर गरायो हुन्छ नि त। साइको भने ओए ल त्यहाँ त पानी परिरहेको रहेछ भित्र जाने साइडतिर है गाइस गुइस। ल है ल के भनेर खोइ माया एक मुटु टुक्रा भोइ भन्थ्यो। सही हो रे सही हो। अब रातो माटोमा पानी परेपछि यस्तो हुन्छ यार। अब त्यो त मैले सोच्दै सोचेको छैन। ओ my God, ला भो त गाइस गुइस, भो त भयो त। अब होम माने पेमे होम माने पेमे होम, होम माने पेमे होम, बजरको पेमा सिटी होम। लै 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 गाइस गुइस गाइस गुइस के भयो यो, के भयो रे बुडबक। ल गाडाङ गुडुङ पनि गर्न थालिदिएर भने साइको। ए रातो माटो हेरौँ है गाइस गुइस, कस्तो रातो चलत्तै चिप्ल्यो भने त चिप्लिन्छ क्या, फिस्लान लास्टै हुन्छ क्या, पानी पऱ्यो नि त अब त झन् साइको भने तेल लगाए जस्तो हुन्छ भने। ओए कर्नरिङ अलिकति टायरले अलिकति ग्रिप भएन भने त जान्छ त। ओए अघि त खतरा दौडेर आएको अरे यही बाटो हो या, गुटुङ टुङ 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 दौडेको थियो। अब ओह्रालो पनि गुटुङ टुङ दौडिन्छ नि भने त अब सकिँदैन ओह्रालो त, फेरि ओह्रालो त अलिक गाह्रै हुन्छ र अफरोडहरू बाइकमा।
गोप्रोमा त इजी देखिरह होला नि हुन त है। अघि आएको केटाहरू केटाकेटीहरू सही हो सही हो। Guys, guys, what is this guys, guys, what is this? बडो बडो बडो। अब बियर निकालेर खाँदा खान्थ्यो होला होइन, तर अलिकति चलाउन गाह्रो होला भन्ने कुरामा चाहिँ म यत्तिकै दौडेको। ल ल गाइस, बडो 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 भन्थ्यो, बडा पाउ बडा पाउ। ओए पानी परिरहेछ है गाइस, गाइस पानी परिरहेछ, सिम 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 भइरहेछ। ओम मन पेमे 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 हैच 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 साइक के हो यस्तो यार। अघिमा पिचको मजा लिएको थियो, अब अफरोडको मजा लिन त भनेर भने जस्तो पाराको भइदियो त यार। त्यो सुरुमा छिर्ने बाटोमा त्यहाँ यस्तो अफरोड देखाएको थिएन कि, पछि त अब 2 मिनट त होला भनेर म कुदाइदिएको। अफरोड अब कति नै त होला त, त्यति भन्दै भन्दैमा कत्रो हो क्या, टाढै लाग्यो है मलाई चाहिँ। सूर्य चौर्यमा आजके थेट हावा भने। ल गाइस, सायद त्यो सूर्य चौर नाम राखेको चाहिँ घाम पहिला सुरुमा घाम आउने भनेको त्यो त्यहाँबाट देखिन्छ भनेर त्यसरी नाम राखेको हो कि त्यसरी फेमस हुन पनि सक्छ कुनै कुनै होइन। तर त्यो चौर अलिकति त्यस्तो लागेको, त्यो टुरिस्ट डेस्टिनेसन लागेको थिएन। हामी त आज त टुरिस्ट पो हो त यार मासके होइन गाइस। गुइस ए अनि ल ल अनि सक्छ त, सक्छ त कसैले सक्दैन अनि होइच नास्की ओभर एडभेन्चर गऱ्यो त्यहाँ फर्किने बेलामा नि साइको यार। Nice nice. अब एन्डिङमा पुगेपछि चाहिँ बियर हान्नुपर्छ यो खुसियालीमा है। यो अफरोडको एन्डिङमा यस्तो अफरोड त कुदाइदिन्छ अनि मैले, अनि त्यो त सकिहाल्छ नि भनेर गाइज गुइजहरूले नि मान्नु न है। अब त्यहाँ पर पुगेर यस्तो छाप्रो जस्तो ठाउँमा बसेर अनि एउटा ओत लाग्ने हुनु पऱ्यो है गाइज एन्डिङमा। ल यही खुसियालीमा सलल बिस्तारै जाउँ न त। होइन है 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 है। ल म रातो माटो आयो गाइज। मलाई डर लाग्ने चिज भनेको, डर लाग्ने ठाउँ भनेको यही हो है, यस्तै हो। कालिम्पोङमा यस्तो लडीबुडी गरेर गएको थिएँ नि, त्यहाँदेखिबाट रातो माटोदेखिबाट त झुइ झुइ लाग्छ क्या। गयो गयो गयो, सही हो सही हो सही हो सही हो। भाग अब भाग कान्छा भाग। हैच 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 हैच। ल मास्की दौडी कान्छा दौडी। ल ल ल ल ल ल। उहु न न फेरि आयो रातो माटो, फेरि फेरि रातो माटो त छुनै हुन्न। छेउछेउबाट जाउँ। ओ नो म्यान नो, छेउमा पनि जानु नसकिने, पुरा कटिङ गर्दै हिँडिरहेको छ है। होइच भाइजर चाहिँ यस्तो बेलामा झरेर चाहिँ नझर है, फेरि यस्तै बेलामा कठिन परिस्थितिमा भाइजर झऱ्यो चाहिँ मजा किरकिरा हुन्छ। हेरौँ गाई चाहिँ अघि कसरी आएको थियो होला म यहाँबाट। होइच ल ल ल गाइस गुइस कुन्ना च्याप्नु त यतापट्टिको एक मिस गेम फिनिस भनेर टाइपले क्या, अलिकति त्यो कुना च्याप्ने छुट्यो भने अर्कोबाट जान नसक्ने खालको बाटोहरू क्या, एक साइड मात्रै क्या। पानीले झन् यस्तो बनाएको छ नि, अनि सुनमा सुगन्ध। ओए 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 पछाडि चिप्लिन थालिदियो टार। उमाको ओ ओ ओ ओए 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 साइक साइक मदरफकर ओए साइको भनेर थेट पछाडिको टायर चिप्लिन थालिदिएर भने अब त ब्रेक झ्याप झ्यापै लाग्यो कि के हो कुन्नी। ओए मासले
ल गाइस,
2:30 बजे चाहिँ, 2:30 बजे रहेछ। यो सबैको नाममा हाम्रो ओ गाइस चेयर्स। अब यो चाहिँ हाम्रो ट्रेक सक्सेस भएको उपलक्ष्यमा अनि अफरोड पनि ट्याक्र्याक्कै सकाएको उपलक्ष्यमा भनेर ट्याक्क है। Cheers, cheers for everyone है गाइस।